हामी कहाँ छौँ?
हामी चाँदनी
चाँदनी दोधारा नगरपालिका, यो कञ्चनपुर जिल्लामा पर्दछ। नेपालको पश्चिमी र दक्षिणी
हम लोग देशी के आसपास।
भारतसँग चाहिँ सिमाना जोडिएको कञ्चनपुर जिल्ला हो यो।
यो टेम्पो पनि जान्छ।
र यहाँ 1200 मिटर लामो झोलुङ्गे पुल छ। यो चाँदनी दोधारा नगरपालिका हो। यो निकै सुन्दर र शान्त लाग्दछ।
मन्दिर पनि
यहाँ
होइन, आज त जता पनि जे गर्दा पनि टिकटै काट्नु पर्छ।
हाँसिका दिदीलाई लिएर आइयो।
विशेष गरी धामी जातका मानिसहरूको बसोबास भएको देख्न पाइन्छ।
ठाउँको नामै झोलुङ्गे र त
साल सल्ला र सिसौ खयरका बोट वृक्षहरू र यी खालका गोरुहरू निकै ठुलो जुरो भएका हामीले यहाँ देख्न पाउँछौँ।
त्यसको त त्यही जुरामा हिँडियो भने पनि ढलिएला। जुरो पनि धेरै अग्लो भएर यस्तो ढल्केको के
महाकाली नगरपालिका 4 को झोलुङ्गे पुल साइड चाँदनी कञ्चनपुर दोधारा 4। हजुर,
मूत्र विसर्जनको लागि के छ होला उपाय?
केही हुन सक्छ।
सर यता टोइलेटको लागि के छ?
सुशासन अनुगमन भ्रमण माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 कास्कीदेखि सुशासन अनुगमन भ्रमण टिम चाँदनी दोधाराको लामो पुलमा छौँ। यो पुल निकै लामो छ। सर, यो पुल कति मिटर लामो अरे सर? यो पुलको नाम दोधारा चाँदनी झोलुङ्गे पुल, लम्बाइ 1452.96 मिटर, चौडाइ 6 मिटर, 1.6 हो सर, चौडाइ 1.6 मिटर र पिल्लर सङ्ख्या 8वटा, पुल सङ्ख्या 10वटा, बिचबिचमा पार्ट पार्ट भएर र निर्माण अवधि 2058 देखि 2062, ए 57देखि 62 हो सर, 62।
छ होइन, 1.6 हो त्यो। 57, त्यो अलिक मिस्टेक, 57 भएको।
जोड्ने स्थान भीमदत्त नगरपालिका र दोधारा चाँदनी नगरपालिका। अब लागत अनुमान भने यहाँ राखिएको रहेनछ। पोखरादेखि आएको टिम हाम्रो चाँदनी दोधाराको 1400 लगभग 1500 लामो पुल तर्दैछ र यसरी यो गाडीमा आइरहेको र चाँदनी दोधाराको बस्ती पनि झन्डै झन्डै भारतसँग जोडिएको बस्ती, जुन चाँदनी दोधारको बस्ती भारतीय परिवेशसँग झन्डै मिल्दोजुल्दो पनि छ। हामी पुलमा यसरी छिर्यौँ र पुल छिर्दै गर्दा भने सीसी क्यामेरा राखिएको छ। 8वटा पार्टहरू छुट्टिएका छन् चाँदनी दोधारा पुलमा र झन्डै 1500 मिटर लामो पुल छ यो झोलुङ्गे पुल हो। महाकाली नदीलाई झोलुङ्गे पुलबाट सोझै क्रस गर्न र सबै नेपालकै सबैभन्दा लामो पुल 1500 मिटर, जसले भीमदत्त नगरपालिका र महाकालीलाई जोडेको छ। यहाँहरूलाई पनि हार्दिक स्वागत छ। नेपालकै सबैभन्दा लामो पुल झोलुङ्गे पुल, झन्डै 1500 मिटर लामो, जसले महाकाली र भीमदत्त नगरपालिकालाई जोडेको छ। महाकाली नदीको एउटा सभ्यता बोकेको चाँदनी दोधाराको पुल हामी क्रस गर्दैछौँ। 8वटा त पार्टहरू मात्रै छन्, निकै लामो समय पनि लाग्नेछ।
यहाँहरूलाई पनि हार्दिक धन्यवाद। यो महाकाली नदीले लिएको क्षेत्र हो। यो निकै लामो छ, निकै चौडाइमा पनि छ। धेरै धेरै धन्यवाद। यस्तै यस्तै मधेसदेखि हिमालसम्मका गतिविधिहरूको जानकारी प्राप्त गर्नको लागि ट्रेकर बाबु युट्युब च्यानललाई कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला है। धन्यवाद। उचाइ पनि निकै छ भने साथीहरू फोटो भिडियो गर्दै निकै मजा लिइरहनु भएको अवस्था पनि छ यो।
सिलौटो त रहन्छ नि, लोहोरा लाने भए लैजानु जति पनि रहेछन्।
लोहरा है।
माथि चलायो।